ल, त्यस्तै गरी अर्को मायाको चिनो ग्रहण गरिदिनको लागि मिस सेलिन, मिस सेलिन, मिस सेलिनज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक।
तिम्रो गालामा छ डिम्पल, लजाई लजाई हेर्ने बानी, बोली वचन सिम्पल सादा नि, सन्नानी तिमी बिना जिन्दगी जन्नानी, सन्नानी।
मैले पुनः यहाँहरू समक्ष अनुरोध गरेँ, हाम्रो माला लगाउने कार्यक्रम रहेको छ। यस धार्चे गाउँपालिकाको निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुहुने आदरणीय प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हामीले माला लगाई र टीका लगाई स्वागत गर्ने र सम्मान गर्ने कार्यक्रम रहेको छ। सम्पूर्णलाई फेरि मैले जोरदार ताली लगाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी हाम्रो देश नेपाल हरेक नागरिकलाई आफ्नो देशप्रति माया अथवा देशभक्ति भावले ओतप्रोत हुनुपर्छ र देशभक्त भाव प्रकट हुन्छ। त्यसकारणले अहिले राष्ट्रिय गान तथा धार्चे धुन।
बाट आउनुभएका सम्पूर्ण महिला समूह, स्वयंसेविका र यहाँका उपस्थित सम्पूर्ण स्थानीयज्यूहरू, उपस्थित सम्पूर्ण दिदी बहिनी, निर्देशक एवं यसै धार्चे गाउँपालिकाका
Dharche, Bratislava Vasile, Lambavita Ospane, Kamana Gardatsu. Namaste. God bless you.
ल, त्यस्तै गरी अर्को मायाको चिनो ग्रहण गरिदिनको लागि मिस सेलिन। अगाडि बढाउने क्रममा हरेक नागरिकलाई आफ्नो देशप्रति अथवा देशभक्ति भावले ओतप्रोत हुनुपर्छ र देशभक्त भाव प्रकट हुन्छ। त्यसकारणले अहिले राष्ट्रिय गान तथा मैले पुनः यहाँ समिति विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू स्वागत सम्मान व्यक्त गर्दै यो समुद्घाटन कार्यक्रमलाई प्रभावकारी बनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो बाहिरको चाहिँ ब्लक ए को बाहिर फ्रन्टमा धार्चे गाउँपालिकाले तयार गरेको शिलालेख छ। उक्त शिलालेख अनावरण गरी कार्यक्रमको
हस्ताक्षर भएको देखिन्छ। जस अन्तर्गत धार्चे गाउँपालिका
यो त पर्दैन होला। पर्छ, पर्छ।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। अहिले लगायत थुप्रै विदेशी पाहुनाले यो हस्पिटलमा योगदान पुर्याउनु भएको छ। उहाँहरू सम्पूर्णलाई पनि
निकै प्रभावित पार्यो। यसका साथै वर्षायामसँगै आउने बाढी, पहिरो लगायतका कारकले समेत परियोजनालाई थिलाथिला बनाएको देखिन्छ। त्यसैगरी निर्माण सामग्रीको अपुग अथवा निर्माण सामग्रीको सहज उपलब्ध नभएका कारण र लगायत यी सम्पूर्ण कारणले गर्दा झन्डै झन्डै 2 वर्ष जति परियोजना कार्य बन्द भएको थियो। त्यस पश्चात पुनः कार्य सुचारू गरी गत आवामा परियोजना कार्य सम्पन्न भएको।
It was little bit, the room is small, so we decided to bring it, shift to here, and very soon we are going to make a small partition here, and the lab test will be done here, and the registration reporting will be done here. So it will be easy to make a registration and the lab room test separately. So it will